नेकपा एमालेको महाधिवेशनबाट आगामी नेतृत्वका लागि ईश्वर पोखरेलको समूहबाट केही पदाधिकारीहरू उम्मेदवारीका लागि टुङ्गो लागेका छन्। जसमा अध्यक्षका लागि ईश्वर पोखरेल रहेका छन्। उपाध्यक्षमा अरुण नेपाल, गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ र एकजना खाली रहेको छ। महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लाग्दा उपमहासचिव योगेश कुमार भट्टराईको टुङ्गो लागेको छ। सचिव पदका लागि 6 जनाको नाम टुङ्गो लागिसकेको छ, जसमा विनोद ढकाल, ठाकुर गैरे, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा र रचना खड्का रहेको छन्। ऋणीसँग संवाद गर्न सप्तरीको सप्तकोशी नगरपालिका 7 ओद्राहास्थित सप्तकोशी इन्टिग्रेटेड एग्रो फार्म प्रालि पुगेका ज्योति विकास बैंकका दुई कर्मचारीमाथि अभद्र व्यवहार र कुटपिट भएको छ। गत बुधबार बैंकका प्रादेशिक कार्यालयका उपप्रबन्धक सुमित श्रेष्ठ र रूपनी शाखाका कर्मचारी सबिन श्रेष्ठ ओद्राहा पुगेका थिए। दुवैमाथि प्रालिका शेरधनी लगायतले मोसो दलेर गालीगलौज र कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जुत्ताको माला समेत लगाएर लट्ठीले हिर्काइएको भिडियो देखिएको छ। नेपाली बजारमा सुनको मूल्य वातवातै बढ्दै। सोमबार सुनको मूल्य नेपाली बजारमा अहिलेसम्मको उच्च पुगेको छ। 2,60,700 तोला पुगेको नेपाली सुनको मूल्य अहिलेसम्मको हाईमा पुगेको छ। केही समयदेखि सुनको मूल्य लगातार नेपाली बजारमा बढिरहेको छ। जिल्ला कृषि विकास कार्यालय जुम्लाले यो वर्ष 5,590 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात भएको तथ्य सार्वजनिक गरेको छ। 18,240 मेट्रिक टन उत्पादन भएकोमा 5,590 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात भएको छ। कृषि कार्यालयका तथ्याङ्क अनुसार कुल उत्पादनको 30% स्याउ मात्र जिल्ला बाहिर निर्यात भएको हो। निर्यात भएको स्याउबाट 40,30,95,270 रुपैयाँ भित्रिएको हो। तथ्याङ्कले गत वर्षको तुलनामा स्याउको खेती भने बढेको देखाएको छ। चौदण्डीगढीका गाउँमा पस्न थाले जङ्गली हात्ती। उदयपुरको चौदण्डीगढी नगरपालिका 10 हडिया क्षेत्रमा जङ्गली हात्तीले गाउँ पसेर दुःख दिन थालेका छन्। रातिको समयमा हात्ती गाउँ प्रवेश गरेर घरमा थन्काएका खाद्यान्न तथा बाली लानी नाश गर्न थालेका स्थानीयले गुनासो गरेका छन्। श्यामनारायण चौधरीका अनुसार गत शनिबार राति मात्र स्थानीय अमृत अधिकारीको घरमा बार भत्काएर अन्न क्षति गरेको थियो। यसैगरी परशुराम हुजदारले आफ्नो घरको भकारीमा राखेको धान हात्तीले क्षति गरेको जानकारी दिएका छन्। मध्यरातमा हात्ती प्रवेश गरेको र घर वरिपरि बिरुवा खाने र भकारी भत्काएर धान खाने गर्न थालेको उनको भनाइ छ। डिसेम्बर 14मा भएको अस्ट्रेलियामा बोन्डाई बीच आक्रमणमा गर्ने दुई जना व्यक्तिहरू बुवा छोरा भएको खुलेको छ। अस्ट्रेलियाका New South Wales premier Chris मिन्सले बोन्डाई बीचमा भएको बन्दुक हमलामा 10 वर्षीय बालकसहित 15 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। उनले आक्रमणमध्ये एक जनाको मृत्यु भएको बताएका छन्। ज्यान गुमाउनेमा 10 वर्षदेखि 90 वर्ष उमेरका समूहका मानिस रहेको बताइएको छ। प्रहरी आयुक्त मार्क ल्यालिनले आक्रमणकारीहरू 50 र 24 वर्षका बुवा र छोरा हो बताएका छन्। चितवन र पर्सा कम्प्लेक्समा पुसको दोस्रो सातादेखि बाघ गणना कार्य सुरु हुने भएको छ। पर्सा राष्ट्रिय निकुञ्जका संरक्षण एवं सूचना अधिकृत सन्तोष कुमार भगतले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आयोजनामा गणना कार्यमा खटिने प्राविधिक गणनाको पुस 1 देखि चितवनमा तालिम आयोजना हुने बताएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचीकरण 12.5 अङ्कले घटेको छ। गत साता 4 दिन नेप्से घट्दा एक दिन मात्र सामान्य अङ्कले बढेको थियो। यो साताको सुरुकै दिन नेप्से ओह्रालो यात्रामा परेको छ। गएको दुई सातायता एक दिन बाहेक बाँकी सबै दिन नेप्से लगातार घटिरहेको छ। बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता रहेको, ब्याजदर हालसम्मकै न्यून बिन्दुमा रहेका बेला सेयर कारोबार मापन नेप्से भने लगातार घटिनुलाई चासोको दृष्टिले हेरिएको छ।